प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि मेरो नाम चाहिँ देछेन हो, देछेन योल्मो। म चाहिँ, मेरो घर चाहिँ सिन्धुपाल्चोक हेलम्बुबाट हो। अनि म चाहिँ हाल रोमानियाबाट। खासमा भन्नुपर्दा म 2010मा म 17-18 इयर्स भनौँ, त्यतिखेर चाहिँ म चाहिँ लेबनानमा गएको थियो। खासमा चाहिँ मैले सुसमाचारको कुरा गर्नुपर्दाखेरि चाहिँ सुसमाचार मैले नेपालमा कसैबाट पाएको थिएन। त्यहीँ गएर चाहिँ मैले मेरो इम्प्लोइबाट चाहिँ मैले सुसमाचार पाएको। तर खासमा सुसमाचारले मात्रै केही खासै उ त्यो थिएन। तर मैले जब बाइबल, मेरो इम्प्लोयरले चाहिँ बाइबल दिनुभयो, अनि त्यहाँबाट चाहिँ मैले बाइबलको कोर्सहरू ऊहरू पढ्दाखेरि चाहिँ पदहरूबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र साँचो परमेश्वरलाई चाहिँ मैले त्यतिखेर चिन्ने मौका पाएँ। अनि त्यहाँबाट म खासै नेपाली विश्वासी दाजुभाइ तथा दिदीबहिनी कोही पनि चिनजान थिएन त्यो बेलामा। अनि त्यसै बखतमा चाहिँ मेरो गाउँको एउटा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो देवर भनौँ। अनि उहाँबाट चाहिँ उहाँलाई मैले कन्ट्याक्ट गरेँ ऊ फेसबुक मेसेन्जरको मार्फतबाट। अनि उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ मैले त्यहाँबाट नेपाल 2012मा म गएँ। अनि रिटर्न गएपछि त्यहाँबाट चाहिँ म त्यतिखेर बौद्धमा थियो त्यो दाइहरूको मण्डली भनौँ। अहिले त्यहाँको पास्टर चाहिँ पहिला राजु लामा दाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ, उहाँको आमा चाहिँ हाम्रै हेलम्बुकै हुनुहुन्छ। अनि अहिले चाहिँ हाल चाहिँ हाम्रो फुर्जङ बुबेना हुनुहुन्छ त्यहाँको पास्टर चाहिँ। अनि त्यो बेलामा चाहिँ बौद्ध हरियो खर्क मण्डली भनेर थियो, अहिले चाहिँ डोनामिस भनेर छ। अनि त्यस्तै लगत्तै त्यही बखतमै हामी अब त्यस्तै त्यस्तै गरेर म लगभग मेबी 5-6 इयर भनौँ न, त्यस्तै त्यहीँबाट हामी नयाँपाटी हरियो खर्क मण्डलीमा जान्थ्यौँ। त्यहाँबाट अनि पछि म 2018को जनवरीमा म यता आएँ रोमानियामा। अनि त्यहाँ बखतै हामी त्यसको 2 साल, लगभग 2 सालपछि चाहिँ हामीले यहाँ रोमानियामा मैले जोन दाईलाई भेटेँ। मतलब हामी अनलाइनबाट, मतलब विश्वासीहरूको खोजीमा थिएँ म पनि कि कसरी चाहिँ सङ्गति पाउने भन्ने ऊहरूमा सङ्गतिको एउटा तिर्सना थियो, परमेश्वरको नजिक हुन चाहन्थेँ म त्यो बेलामा। अनि त्यसै बखतमा दाईहरू पनि आउनुभयो। अनि हामीले चाहिँ सबै मिलेर चाहिँ दाईहरू भनौँ, मतलब जोन दाई, प्रदीप दाईहरू नै हुनुहुन्छ। अनि हामीहरू चाहिँ मिलेर एउटा अनलाइन सङ्गति गर्ने भन्ने ऊ थियो। अनि त्यसैमा अनलाइनबाट हामीले सङ्गतिहरू गरेँ। त्यसपछि हामीले एउटा सङ्गतिको, सेवा सङ्गतिको लागि चाहिँ हामीले पास्टर बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ खासमा चाहिँ नाम चाहिँ कस्तो अप्ठ्यारो भएको कारणले उहाँको नाम लिन सकेन। अनि उहाँहरूसँग कुरा गरेर जोन दाइले त्यहाँ हामीले सन्डे इङ्ग्लिस चर्चको पास्टर।
इङ्ग्लिस चर्चको पास्टर होइन? Pastor bill.
Bill चुली कि के कस्तो नाम पनि अलि ऊ छ। अनि त्यही भएर त्यो पास्टर बुवासँग कुरा गरेर अनि उहाँहरूको चाहिँ मर्निङमा इङ्ग्लिस फेलोसिप हुने, अनि हामी पनि त्यसमा एटेन्ड हुन्थ्यो। अनि पछि गएर चाहिँ हामीले फेरि नेपालीमा सुरु गरेको थियौँ। त्यस्तै आजभन्दा 4-5 वर्ष अगाडि, 5 वर्ष अगाडि। त्यस बखत मेरो काम चाहिँ कस्तो भयो भने अब मैले काम चेन्ज गरेँ। अनि काम चेन्ज गरेपछि मेरो सन्डे छुट्टी मिलेन। सन्डे छुट्टी मिलेन, त्यही बखत अब सांसारिक रमझमतिर म लागेछु भनौँ होइन। अनि मतलब अब हुन्छ के भयो त्यो बेलामा मलाई पनि खासै मलाई पनि म नै ऊ भइसक्यो परमेश्वरबाट टाढा, प्रभुदेखि टाढा भनौँ भन्दाखेरि कस्तो भने मेरो मनबाट चाहिँ हृदयमा चाहिँ थियो, तर मैले त्यस्तो ऊ त्यस्तो नेगेटिभमा चाहिँ थिएन।
प्रभुदेखि टाढा हुनुभयो। हृदयमा चाहिँ थियो, तर भक्ति साथ, भक्ति साथ जिउने, आराधना गर्ने, सङ्गति जाने गरी छोड्नु भयो।
त्यस्तो चाहिँ थिएन। जस्ट मेरो मनमा चाहिँ साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने त मलाई थाहा नै छ पनि, थियो पनि। अनि त्यसै बखतमा म सांसारिक उयोहरूमा रमझममा भएछु भनौँ अब। अनि त्यस बखत मैले कतिपय कुराहरू मैले घुमाउनु परेँ। अब त्योहरूले गर्दाखेरि पनि मैले चाहिँ के बुझेँ भने अब हुन त परमेश्वरको वचनमा नि भन्छ नि सांसारिक रमझम 2 दिनको, अनि परमेश्वरमा चाहिँ अनन्त जीवन छ भनेर होइन। अनि त्यस्तै नै पछि गएर मलाई एकदम म आफैले आफैलाई पश्चाताप भएछु कि मैले परमेश्वरको विरुद्धमा, म त्यतिखेर नि थाहा थियो कि म परमेश्वरको विरुद्धमा गइरहेको छु। तर त्योहरू जानुको कारण पनि हुन्छ अब मान्छेलाई होइन, किन गयो भन्दाखेरि अब रिलेसनमा मनमुटावको कारणहरूले गर्दा नि त्यसो टाढा म चाहिँ एउटा ऊ त्यो बाटोतिर गएछु। अनि त्योहरूले गर्दाखेरि पछि गएर धेरै त्योहरू भए, जीवनमा धेरै घटनाहरू नि घटे म। अनि त्यसपछि जे होस् गिरिसकेको थियो म मुनि भनौँ न। तर पछि गएर फेरि म के सोचेँ भने मैले प्रार्थनाको जीवन जिउनै छोडिसकेको थिएँ दाइ। अनि त्योहरूले गर्दाखेरि चाहिँ हामीले आशिषहरू पाएनौँ, पाएको आशिषहरू नि गुमायौँ। त्यही कारणले अनन्त जीवन चाहिँ प्रभुमै छ। मतलब हामी सांसारिक जीवन देख्दामा रमाइलो छ, रमझम छ, तर भित्री खुसी भनेको चाहिँ सांसारिकमा चाहिँ छैन।
कति वर्षसम्म तपाईँ त्यसरी परमेश्वर बिना हराउनु भयो?
म 3 वर्ष।
3 वर्षसम्म।
3 वर्ष।
अघि तपाईँले भन्नुभयो नि, त्यो केही घटनाहरू घटे भन्नुभयो, केही भन्न मिल्छ कस्तो खालको घटना घटे?
घटनाहरू भन्नुपर्दा म त्यतिखेर 2018 भनेपछि 2020मा थियो, 20 I think, अनि त्यसपछि 2021 त्यस्तै। त्यो बेलामा चाहिँ म चाहिँ त्यो बुढाबुढीहरूको बाल के अरे वृद्धाश्रम, त्यहाँ काम गर्दाखेरि चाहिँ मेरो के भएको थियो भने त्यो बुढाबुढीहरूलाई एकदम क्यारी गर्नुपर्छ। अनि म 24 आवर काम गर्थेँ त्यतिखेर। अनि त्यो बेलामा चाहिँ बुढाबुढीहरूलाई त्यो बेडबाट नखस्नको लागि चाहिँ मैले स्ट्यान्ड लाउनु पर्थ्यो। त्यो स्ट्यान्ड चाहिँ एकदम हेभी थियो अनि फलामको थियो। त्यो बेला चाहिँ त्यो रातको 1 बजे चाहिँ म कन्ट्रोल गरेर हिँड्दाखेरि त्यो राख्दाखेरि खसेर मेरो खुट्टा चाहिँ बिराम भएको थियो त्यो बेलामा। अनि 14 दिन चाहिँ मैले काम गर्न सकेको थिएन। अब यता रेस्ट रुमहरू यताउता।
खुट्टा भाँचियो? फ्र्याक्चर भयो?
भाँचेको भन्दा नि यस्तो पुरै मैले सोचेको थिएँ त्यो मेरो औँला सबै गयो होला सोचेको थिएँ, तर जे होस् ठिकै थियो औँलाहरू चाहिँ। अनि जे होस् सुनेर धेरै ठुलो भएर म हिँड्न नि नसक्नेसम्म थिएँ कि। अनि त्यो बखत चाहिँ 14 दिन भएको थियो। म्यानेजरले पनि मलाई अब यहाँ त विदेशमा त त्यस्तै हो, कामलाई माया गर्ने हो, हामीलाई माया गरेको होइन जति पनि ऊ छ। अनि हामी सकुन्जेल त उनीहरूले माया गर्छन्, तर हामी बिरामी भएपछि तिनीहरूले नि काममा गर्नुपर्छ भनेर थर्काउने जस्तो गर्यो, किनभने अलि अबुझ टाइपको थियो म्यानेजर चाहिँ। अनि त्यो बखतमा मैले त्यो कुराहरू चाहिँ मैले मेरो हस्बेन्डसँग नि सेयर गर्दाखेरि चाहिँ उसले पनि के भन्यो भने अब तिमी पनि कति सुतेर बसेको त, काम गर्नुपर्छ नि भन्ने हिसाबमा त्यो गर्न थाल्यो। अब आफूलाई त अब झन् मन दुखेको बेलामा अब को हुन्छ त आफ्नो सुख दुःख साथी भनेको जीवन साथी। अनि सेयर गर्दाखेरि उहाँले पनि त्यसरी नबुझेपछि चाहिँ मेरो त्यसपछि अनि मेरो मनमा चाहिँ के भएछ भने जति पैसा कमाएर दिँदा पनि हुँदैन जस्तो रहेछ जस्तो फिल भयो कि मेरो एकदम मन पनि दुख्यो त्यो बेलामा। अनि मेरो साथी थियो, हाम्रो दिदी भन्छु म चाहिँ, ऊ पनि शेर्पा नै हो। अनि मैले त्यतिखेर नै नराम्रो ऊ फिल भएर मैले उसकै छेउमा भने, मैले फोनमै मैले जति ऊ गर्दाखेरि पनि नहुने, अझै पनि मेरो हेल्थभन्दा पनि तपाईँलाई पैसाको इम्पोर्टेन्ट रहेछ, म तपाईँको लागि अब म नराम्रो काम गरेर जान्छु अनि त्यसपछि पैसा दिन्छु भन्ने कुराहरू पनि त्यस्तो नि गरेँ मैले मुखबाट। अनि दिदीले के गरेको यस्तो कुरा भनेर नि भन्न थालेँ। त्यसपछि म फोन बन्द गरेँ। त्यहाँबाटदेखि हाम्रो अब मनमुटावहरू भयो भनौँ न सुरुवात त्यहीबाट। अनि त्यसैले नै होला सायद मैले बिच बाटोमा मेरो के अरे बाटोहरू यताउता भए, सांसारिकतिर घुलमिल भए, बाटो बिराए, त्यही कारणहरूले गर्दाखेरि पनि।
बाटो बिराउनु भयो।
अनि अहिले चाहिँ मलाई
कसरी पछि फेरि फर्किनु भयो त?
त्यहाँबाट अब मलाई चाहिँ आफूलाई पश्चाताप भयो कि मैले यस्तै परमेश्वरको विरुद्धमा, मतलब परमेश्वरले सिकाउनु भएको पाठहरूलाई ऊ बाटो भुलाएर हिँडेको कारणले मैले अब आशिषहरू पाउन छोड्यो भनौँ होइन। अनि मैले अब बच्चाहरूलाई समेत बोल्न दिएन नि त घरबाट, अझै पनि बोल्न दिँदैन तर बच्चाहरू चाहिँ बोल्छ। अनि त्योहरू गर्दा धेरै त्योहरू भयो। त्यसपछि फेरि म आफैलाई लाग्यो संसारको साथीहरू धेरै थियो पनि रमझममा साथीहरू त्यही हो, आफूसँग छ त हुन्छ, तर परमेश्वरले चाहिँ कहिले पनि त्याग्नुहुन्न हामीलाई होइन। सधैँ परमेश्वर अब सधैँ एक्लो फिल हुन्थ्यो त्यो बेलामा, मलाई एक्लो फिल हुन्थ्यो। अनि तर मतलब आँसु मात्रै आइरहेको थियो, मतलब रुने जस्तो त्यस्तो। अब फेसमा चाहिँ चमक, एउटा हाँसिलो चमक चाहिँ थिएन, पहिला मेरो धेरै थियो त्यस्तो। अनि पछि गएर प्राय स्याड हुने, आफू एक्लै त्यो हुने जस्तो भएर अनि पछि फेरि मैले दाईलाई खोजी गरेँ। अनि दाई जोन दाई हाम्रो, अनि दाई आउनुभयो, भेट्नु पनि भयो, मलाई धेरै खुसी पनि लाग्यो। अनि मैले पनि सोचिरहेको थिएँ कि म अब फेरि पनि म चर्च जान चाहन्छु, अनि म आफ्नो जीवनलाई चाहिँ बितेको त्यो भुल गल्तीहरूलाई चाहिँ सुधार गरेर चाहिँ परमेश्वरमा फेरि पनि एउटा नयाँ जीवन सुरु गर्न चाहन्छु। अब मान्छेहरू भन्छन्, सांसारिक मान्छेहरू धर्म परिवर्तन गर्यो फलानुले भन्छ नि, त्यस्तै नै पहिला नि मैले धर्म परिवर्तन होइन, मेरो जीवनलाई चाहिँ परिवर्तन गरेको थियो। फेरि बिचमा त्यो गरेर मैले भुलहरू गरेँ धेरै। अनि त्यसपछि फेरि पनि होइन, मैले चाहिँ परमेश्वरमा एउटा असल छोरी भएर चाहिँ जीवन परिवर्तन गर्नु जरुरी छ। अनि आफू पनि खुसी रहने त्योहरू हुन्छ नि त, मतलब खुसीको जिन्दगी चाहिँ मलाई चाहिँ परमेश्वरमै देख्छु। अनि हाम्रो संसारको बुवा आमाहरूले त्याग्लान्, तर परमेश्वर हाम्रो स्वर्गको बुवाले चाहिँ कहिले पनि हामीलाई त्याग्नुहुन्न। त्यही भएर चाहिँ
ख्रीष्ट येशूलाई त्याग्नेहरूलाई तपाईँको सन्देश के छ? तपाईँ पनि त्यही बाटो हुँदै जानुभयो, अहिले येशूमा जिउँदै हुनुहुन्छ। 3 वर्षसम्म येशूमा फर्केर फेरि 3 वर्ष संसारतिर हराउनु भयो। उहाँहरूलाई तपाईँको सन्देश के छ?
तपाईँ राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद। अनि म चाहिँ उहाँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वर चाहिँ हाम्रो साँचो परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीले बुझेर पनि फेरि पनि संसारको रमझममा नजाउँ, किनभने संसारको साथीहरू भनेको देखावटी साथीहरू मात्रै हुन्छ। जबसम्म हाम्रो मतलब पैसा छ, उमेर छ, त्यतिसम्म मात्रै हो यो रमझम भनेको 2 दिनको। अनि त्यसपछि भनेको सबैजना टाढा हुँदै जान्छन्। अब मतलब आमा बुवाहरू पनि पैसा छ त आफ्नो आमा बुवा पनि नजिक हुन्छ। एउटा चाहिँ इक्जाम्पल मैले भोगेको कुराहरू पनि। अनि कतिपयलाई नराम्रो पनि लाग्न सक्छ यो कुरामा चाहिँ होइन, अब सबैको त्यस्तो हुन्छ भन्ने पनि छैन। त्यही भएर सांसारिक मान्छेहरू 2 दिन हाँसो खेलो गऱ्यो, आफूसँग घुम्यो खायो, त्यतिखेर मात्रै साथी हुन्छन्। फेरि आफूलाई पर्दाखेरि कसैले पनि हेर्ने हुँदैन। अनि त्यही भएर परमेश्वर भनेको हामी जति परमेश्वरसँग नजिक रहन्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरसँग हामी त्यति नै नजिक हुन्छ, त्यति नै हामीले आशिष प्राप्त हुन्छ, हामी खुसीमय जिन्दगी ऊ हुन्छ। हामी अब सांसारिकमा भनेको अहिले एकछिन क्षणिक मात्रै हो त्यो खुसी पाउने हामीले त्योहरू भनेको चाहिँ। तर परमेश्वरको वचनमा हिँड्यो भने हामी सधैँ नै 12 our, 24 our, एक वर्ष नै भनौँ, सधैँको लागि हामी चाहिँ खुसी नै रहन्छौँ। जबसम्म हामी हाम्रो लाइफमा प्रभुलाई राख्छौँ त्यतिसम्म हामी सधैँ नै खुसी नै रहन्छौँ। हाम्रो जिन्दगी चाहिँ खुसियाली जिन्दगी, रङ्गिन जिन्दगी छ भनौँ।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रोमानियाबाट?
त्यही हो, अब कतिपयहरूले त अब सुसमाचार सुनेको हुँदैन, अब नबुझेर ऊहरू गरिरहेको हुन्छ। हामीले सुसमाचार सुन्दाखेरि पनि होइन, अनि विश्वासीहरू नै हुनुहुन्छ भने पनि सबैजनालाई त्यही अनुरोध छ कि सांसारिक जीवनमा नहिँड्नु होला, परमेश्वरमा नै ऊ गरेर हिँड्नु, किनभने परमेश्वरमा सबै ऊहरू सुख शान्तिहरू चाहिँ परमेश्वरमा नै छ भन्न चाहन्छु।
दिसेनज्यू, तपाईँले रोमानियाकै पहिलो नेपाली चर्च स्थापना हुनुमा तपाईँको पनि उल्लेख्य भूमिका रहेछ। त्यतिखेरको कुरा बताइदिनुहोस् न हामीलाई, कसरी तपाईँहरूले त्यतिखेर यो नेपाली चर्चको जग बसाल्न सफल हुनुभयो, परमेश्वरले तपाईँहरूलाई प्रेरणा दिनुभयो तपाईँ जस्तो युवाहरूलाई?
त्यो बेलामा भनेको हाम्रो नेपालीहरू प्राय धेरै थिएन यो ठाउँमा, रोमानिया ठाउँमा भनौँ, बुखारेस्ट बाहेक पनि अरू ठाउँमा पनि कतै पनि हामीले नेपालीहरू खोज्दा पनि त्यति पाउँदैन थियो। अनि त्यो बेलामा चाहिँ हामीले अनलाइन सङ्गति गरेर अनि हामीले विश्वासीहरू साथी साथी थ्रुबाट हामी 5-6 जना मात्रै हामीले सुरुवात गर्दाखेरि चाहिँ त्यही अघि नै कि पास्टर नामै उ त्यो छ, त्यही पास्टरसँग, पास्टर बिलसँग चाहिँ हामीले उ गरेर त्यहाँ स्थापना गरेको।
पास्टर बिल पनि त्यहाँको इङ्ग्लिस
चर्चको, उहाँहरूको चाहिँ फेलोसिप
इन्टरनेसनल ब्याप्टिस्ट चर्चको पास्टर होइन?
मर्निङ फेलोसिप हुन्थ्यो, अनि हाम्रो चाहिँ इभिनिङमा भनौँ, एटनुनमा भनौँ, 1 o'clockमा हुन्थ्यो नि त, 1 बजीदेखि सुरु हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हामीले हाम्रो सङ्गतिमा चाहिँ 5-6 जना मात्रै थियो हाम्रो। अब त्यत्रो ठुलो चर्च छ, तर पनि हामी 5-6 जना भए पनि परमेश्वरको महिमाको लागि हामी भेला भएर छोटो मतलब एउटा सेवा सङ्गति सेवाकाई जस्तै गरेर सुरु गरेको थियौँ। अनि त्यस बखतै अब विश्वासीहरू बढ्दै थियो। अब पछि गएर अब रामदाईहरू नै आउनुभयो। अनि रामदाईहरू जस्तै कि सरोज दाईहरू नि, अनि दिपक दाई नै हुनुहुन्छ उहाँ चाहिँ, तर पहिलादेखि भाइ भनेको कारणले दिपक तामाङ भाइ, उहाँहरू हामीहरू सबै ऊ गरेर अनि पछि गएर बढ्ने क्रममा चाहिँ म चाहिँ काम जब चेन्ज गरेको कारणले सन्डे छुट्टी नमिलेको कारण त्यो भएको थियो। अनि त पछि जब कि म ब्याक भएर त्यो 3 इयर्स पछि चाहिँ म त्यहाँ जाँदाखेरि चाहिँ म चाहिँ धेरै आशिषमय भएँ, किनभने अब मैले त्यहाँ स्टार्टिङमा हामी हुँदाखेरि स्टार्ट गरेको सुरुमा दाइ हामीहरू मिलेर, अनि त्यतिखेरको विश्वासी र अहिलेको त्यो आशिष हेर्दाखेरि चाहिँ मैले धेरै आशिषित पाएँ कि अहिले हाम्रो त्यो चर्चमा चाहिँ धेरैजना छन्, सायद लगभग 100 जनाभन्दा माथि नै विश्वासीहरू छन्। अनि मलाई चाहिँ लास्ट त्यही आफ्टर पछि 3 सालपछि चाहिँ त्यो चर्चमा इन्ट्री गर्दाखेरि चाहिँ यस्तो फिल भयो कि अब मलाई त्यतिखेर आशिष चाहिँ बाँड्न चाहिँ चाहन्थेँ, तर म चाहिँ के लाग्थ्यो भने अब मैले दाइहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो आशिष बाँड्नु नानी भनेर, तर म चाहिँ यस्तो फिल हुन्थ्यो कि आफूले आफूलाई एकदम गिल्टी फिल भनौँ न, पश्चाताप। अनि म चाहिँ त्यो पुलपिटको लायकको छु कि छैन त होइन, म आफैलाई त्यो फिल भएर चाहिँ मैले चाहिँ मेरो यो आशिष चाहिँ मैले बाँड्न पाएको थिएन, तर आज चाहिँ बाँड्न पाएँ भनौँ न। अब तपाईँको थ्रुबाट मैले सबैलाई मेरो आशिष बाँड्ने मौकाहरू पाएँ, त्यसको लागि चाहिँ धन्यवाद। अनि त्यस्तै हो।
त्यतिखेर तपाईँहरूले के भनेर प्रार्थना गर्नुहुन्थ्यो त? अहिले त बुखारेस्ट नेपाली चर्च रोमानिया त टन्नै सदस्यहरू छन् नि है, कति धेरै नेपाली भाषीहरू त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्गति गरिराखेका हामीले देख्यौँ। त्यतिखेर सुरु ताका तपाईँहरूको प्रार्थना थियो, प्रभु यो देशमा हामी यसरी आएका छौँ, हामी नेपाली चर्चहरू स्थापना गर्न चाहन्छौँ, तपाईँको जागृतिको काम गर्न चाहन्छौँ, मिसनको काम गर्न चाहन्छौँ, मानिसहरूलाई येशूको बारेमा बताउन चाहन्छौँ, नयाँ मानिसहरूलाई बताउन चाहन्छौँ, मिसनमा ल्याउन चाहन्छौँ भन्नु, त्यस्तो केही प्रार्थना थियो?
त्यस्तोहरू नि थियो। अनि मतलब अब त्यही बेलामा भयो, जे होस् हामीले जे प्रार्थनाहरू गरेको थियौँ परमेश्वरले सुनाइ भएको छ। अनि त्यही भएर नि होला अहिले हामी हाम्रो नेपालीहरू धेरै पनि भएका छन् अहिले यो 5 वर्षमा। अनि त्यही ओबोरमा पनि हाम्रो दुईवटा चर्च भइसक्यो भनौँ न। अर्को अब सरोज दाईहरू अन्तै फेलोसिप गर्नुहुन्छ, नेपाली नै हो। अनि त्यता पनि छ। अहिले ब्रासोभमा पनि हाम्रो नेपाली ब्रासोभ नेपाली चर्च, त्यस्तै गरी तिमेश्वरमा हाम्रो हरेक ठाउँहरूमा अहिले जे होस् नेपाली चर्चहरू उपस्थान भएको छ। अनि त्यही भएर परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको।
के लाग्छ तपाईँलाई त्यो सबै नेपाली चर्चहरू अहिले यो रोमानियाको विभिन्न सिटीहरूमा, विभिन्न सहर तथा ग्रामीण भेगमा नेपाली चर्चहरू स्थापना भइराखेका छन् होइन, प्रभुले काम गर्दै हुनुहुन्छ, तपाईँहरूले यसको जग बसाल्नुभयो, त्यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदम मलाई प्राउड फिल हुन्छ। म अब सुरुमा कोही पनि विश्वासीहरू थिएन पनि सुरुमा हामी नेपालीहरू आउँदाखेरि। अनि यो सबै भनेको हामीले अब सुरुमा यही नेपाली हाम्रो बुखारेस्ट चर्च उपस्थानपछि अनि त्यहाँबाट नै ऊहरू हुँदै गयो। दीपक श्रेष्ठ दाई चाहिँ उहाँ पनि हामीसँग अनलाइन सेवामा जोइन हुनुभएको थियो त्यो बेलामा सुरुमा। अनि जे होस् अहिले दाईले चलाउनुहुन्छ ब्रासोभमा चाहिँ, अनि त्यही हो। अनि तिमीश्वरतिर नै छन्, तर मैले चाहिँ उहाँहरूलाई चाहिँ चिनेको छैन अहिले चाहिँ। अब म खासै सङ्गतितिर अहिले त टाइम पनि भ्याउँदिनँ, त्यही भएर नि बुधबार चाहिँ छुट्टी लिएको छु। जे होस् घरेलु सङ्गति भए पनि होम फेलोसिपमा म एटेन्ड हुन्छु, त्यही हो।
विश्व मानचित्रमा नेपाल एउटा यस्तो देश हो कि जहाँ एकदमै फास्ट तीव्र गतिमा चाहिँ क्रिस्चियनहरूको वृद्धि विकास भइरहेको छ नेपाल होइन। र नेपालबाट आएका तपाईँहरू जस्ता व्यक्तिहरू अहिले संसारका विभिन्न भूभागमा हुनुहुन्छ, तपाईँहरूले पनि यी देशमा प्रभुको काम गर्दै हुनुहुन्छ, सुसमाचार र जागृति र मिसनको काममा तपाईँहरू आफ्नो काम, आफ्नो कम्पनीको काम गरेर पनि सेवा सङ्गतिको लागि आफ्नो परमेश्वरलाई प्राथमिकता दिइराख्नु भएको छ। कस्तो देख्नुहुन्छ यो भविष्य? तपाईँहरूले यहाँको जग, नेपाली चर्चको जग बसाल्नुभयो नि त, अबको 10 वर्ष 20 वर्ष पछाडि यहाँ भएका नेपाली चर्चको अवस्था कस्तो रहला, के देख्नु भएको छ तपाईँले?
खासै भन्नुपर्दा अब नेपालमा पनि अब त्यति रोजगारको उ त्यो छैन, त्यही भएर कारणले नेपालीहरू धेरै नै आफ्नो देश छोडेर यता आएका छन्। म जहाँसम्म लाग्छ कतिपय नेपालीहरू त अहिले अब प्रायः यहीँको लागि पर्मानेन्टली त्योहरू गर्दैछन्। अनि हाम्रो अब जुन चर्चको कुरा छ, अब चर्चमा हामी सुसमाचारहरू नि अब अस्ति नै हाम्रो सबै चर्चहरूकोबाट त्यो डाँडाको उसको सुसमाचार प्रार्थनाको लागि ऊ भएको थियो। अनि त्योहरू देखेर पनि मलाई जहाँसम्म लाग्छ सबै ऊ त छैन, कोही कोही त इन्ट्रेस्ट हुन्छ पनि। जस्तै इक्जाम्पल अस्ति नै मेरो आफ्नै ठुलोबाको छोराले पनि सोधेँ कि बहिनी तिमी चाहिँ क्रिस्चियन हुनुमा चाहिँ कारण के छ, त्यस्तोहरू सुसमाचार सुन्ने इच्छा भएको मान्छेहरू पनि हुन्छ। त्यही भएर कतिपयहरूले त सोध्छ पनि, मेरै कम्पनीमा पनि मैले कतिपयलाई सुनिरहेको हुन्छु। अनि दिदी तपाईँ यस्तो चेन्ज हुनुको कारण चाहिँ के हो भन्ने उनीहरूले पनि मेरो जीवनमा पनि देखेर पनि केही कुराहरू सिक्ने मौकाहरू पनि पाउँछ नि त। त्यही भएर नि त्यस्तै इन्ट्रेस्टहरूको कारणले हामीले सुसमाचारहरू सुनाएर एकअर्कामा त्यो गरेर सुसमाचारले गर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ बढ्ने क्रमहरू चाहिँ हुन्छ। त्यही भएर अब पछिसम्म अब हामी यहाँ बसुन्जेलसम्म त हामी परमेश्वरमा अगाडि नै उत्यो गर्ने हाम्रो चाहनै हो, अरूलाई पनि सुनाउने कि साँचो परमेश्वरलाई चिन्न सकुन् सबैले होइन, त्यो भनेको हाम्रो कर्तव्य पनि हो। अनि मलाई चाहिँ त्यही भएर अनि खै अब भविष्यमा भनेको हामी हुन्जेलसम्म चाहिँ हुन्छ पनि। अनि हामीले आफ्नो भएको भाइ बहिनीहरूलाई पनि अगाडि बढाउँछौँ पनि, तयार गर्ने फ्युचरमा कसरी उनीहरूलाई नि अब भन्ने कुरा त्यही भएर पछिसम्म चाहिँ अब हुनसक्छ।
तयार गर्ने,
अब जस्तै कि फ्यामिली लिएर आउनेहरू पनि हुन्छन् होइन, अनि उहाँहरूले पनि अब आफ्ना छोराछोरीहरूलाई पनि राम्रो परमेश्वरको बाटोमा राम्रोसँग लगाउनु भने पनि फ्युचर छ भनौँ, फ्युचरमा नि राम्रै छ त्यही हो।
धन्यवाद।